मान्छेले हाम्रा नियम कानुनहरू त्यहाँभित्र के गर्न हुन्छ, के गर्न हुन्न, हामीले के अपलोड गर्दा के हुन्छ, के नगर्दा के हुन्छ भन्ने खालको त्यस्तो छैन। कस्ता कस्ता साइटहरू मोबाइलमा हेर्ने अर्थात् कुन साइटहरू बन्द गर्ने, कुन साइट कुन उमेर समूहकाले हेर्ने, कसले नहेर्ने भन्ने कुराको पनि व्यापक शिक्षा हाम्रोमा छैन। कस्तो मान्छेलाई हामीले हाम्रा पासवर्डहरू दिन हुन्छ, कस्तालाई दिन हुन्न भन्ने कुरा पनि थाहा छैन। यो सबै कुराहरू थाहा नपाउँदाखेरिमा यसबाट आउने फेरि विकृति विसङ्गति लगायतका थुप्रै कुराहरू जति पनि छन् ती कुराहरूबाट फेरि हाम्रो युवा पुस्ता भड्किएर पनि गइराखेको छ। त्यसकारण यसको सही सदुपयोग गर्न र हाम्रो युवा पुस्तादेखि लिएर सबै हामी यसको फेरि गलत प्रवृत्तिको शिकार पनि नबनौँ भनेर अगाडि बढ्नको निम्ति राज्यको जिम्मेवारी लिएर हामी बसेका छौँ। यति बेला सूचना प्रविधि मन्त्रालयमा म छु, राजस्व विभागबाट हाम्रो निर्देशकज्यू यहाँ आउनु भएको छ। हामी सबै नेपाल सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, हामी सबै छौँ र यसमा अब नीति बनाउने बेलामा ढिलो भइसकेको छ। हामीसँग साइबर सुरक्षा नीति छैन, त्यो खालले हामी पोलिसीको अन्तिम अन्तिम तयारीमा मन्त्रालयमा अहिले छौँ। हामीले डिजिटल नेपाल फ्रेमवर्क भनेर कार्यक्रम ल्याएका छौँ, तर डिजिटल नेपाल फ्रेमवर्कभित्र पर्ने हाम्रो डिजिटल शिक्षा त्यसलाई हामीले व्यापक रूपमा लैजान सकेका छैनौँ। त्यसकारण यस क्षेत्रको मोबाइलको विकास सँगसँगै त्यो शिक्षालाई पनि हामीले अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ बल्ल हामीले यो कुरालाई सही ढङ्गले सदुपयोग गर्न सक्छौँ र हाम्रो देशको समृद्धिमा, हाम्रो देशको विकासमा मोबाइलको प्रयोग सही ढङ्गले हुन सक्छ भन्ने लाग्दछ। त्यसकारण नियम नीति बनाउने कुरामा हामीले सोच्ने कुरा हो। तपाईँहरू मैले सुने, मैले अलिकति बुझाएँ, यहाँ आउनुभन्दा अगाडि मैले थोरै फरक बुझेको थिएँ। मैले के सोचेको थिएँ भने यो सङ्गठन, यो मोबाइल व्यवसाय महासङ्घ भनिसकेपछि तपाईँहरू मोबाइलका व्यवसाय गर्ने साथीहरूको सङ्गठन हो भन्ने मैले बुझेको थिएँ। तर त्यसो महासङ्घ भनिसकेपछि त्यसो मात्रै होइन रहेछ। यहाँभित्र तपाईँहरू मोबाइल मर्मत गर्ने टेक्निसियन पनि हुनुहुन्छ, यहाँ सफ्टवेयर डेभलप गर्ने त्यो खालका IT दक्ष जनशक्ति पनि यो सङ्गठनमा हुनुहुन्छ, यो महासङ्घमा हुनुहुन्छ भन्ने कुरा थाहा पाउँदाखेरि मलाई खुसी पनि लाग्यो र तपाईँहरूसँग हाम्रो मन्त्रालय जोडिनुपर्ने, एक खालले भन्ने हो भने तपाईँहरूको लाइन मिनिस्ट्री भनेको हाम्रो मन्त्रालय हो भन्ने कुराको गहिरो बुझाइ पनि भयो। त्यसकारण म तपाईँसँग के आग्रह गर्न चाहन्छु भने यस क्षेत्रमा भएका विकृति विसङ्गतिको अन्त्य गर्न र यो क्षेत्रलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन के गर्न सकिन्छ त, राज्यको तहबाट के गर्ने, व्यवसायको तहबाट के गर्ने, त्यो विषयमा तपाईँहरू साधारण सभा गर्दै हुनुहुन्छ। सम्भवतः यहाँ बन्द सत्र पनि हुन्छ होला। तपाईँहरूको एउटा छलफलको एजेन्डा त्यो पनि बनाएर एउटा निष्कर्ष निकाल्नुहोस् र त्यो निष्कर्षमा तपाईँ हामी सहकार्य गरौँ, म त्यो आग्रह गर्न चाहन्छु। र सँगै फेरि सँगसँगै हामी के पनि गरौँ त भन्दाखेरिमा तपाईँहरू हामी सबैलाई थाहा छ नि त, अहिले हाम्रा सबै जति पनि छन् तपाईँ हामी त कस्ता भयौँ भने पकाएर राखेको खाना पस्केर खाने जस्ता मात्रै भयौँ। हामी ब्ल्याक बक्सको रूपमा हामी सबै रेडिमेड चिज ल्याउने अनि हामी प्रयोग गर्ने, अनि पैसा अर्कैलाई तिर्ने, पैसा आफ्नो देशमा पनि बस्दैन, पैसा आफ्नो व्यवसायले पनि कमाउँदैन, होइन? खाना रेडिमेड खाना खा जस्तो हाम्रो अवस्था भयो। त्यस कारणले गर्दाखेरिमा रेडिमेड खाना होइन, खाना यहीँ कसरी बनाउने, हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि व्यवसाय साथीहरूले सोच्न जरुरी छ। त्यसका निम्ति सरकारले नीति नियमबाट कहाँबाट सपोर्ट गर्ने हो त्यो कुरा पनि हामीले ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्दछ। त्यसकारण तपाईँहरू जति पनि हुनुहुन्छ, मैले सुनिराखेको छु, हामीले यसरी हात हातमा मोबाइल समातेका छौँ, हामीले इलेक्ट्रोनिक सामानहरू प्रयोग गर्छौँ, तर यो सामान बिग्रियो भने सामान धेरै समय रहँदैन, बिग्रिन्छ। तर यो बिग्रियो भने हामी कबाडलाई बेच्छौँ, कबाडले लैजान्छ। तर बाहिर देशमा यसलाई लगेर गइसकेपछि यसका विभिन्न पार्ट पूर्जाहरूको प्रयोग गरेर नयाँ मोबाइल बनाएर फेरि तपाईँ हामीले किन्छौँ। तर हो त्यो नयाँ बनाउने कुरा हामी यहाँ किन नसक्ने, यो पनि सोच्न जरुरी छ जस्तो मलाई लाग्छ। त्यो एसेम्बल गर्ने कुरा होइन, कच्चा पदार्थमा राजस्व कम गर्ने, रेडिमेडमा राजस्व बढाउने, त्यसपछि हाम्रा यहाँका बिग्रेका भत्केका जति पनि सामानहरू छन्, चारवटा मोबाइल बिग्रेका मोबाइल राखेर एउटा मोबाइल नयाँ बनाउन सकिएला नि त। त्यो बनाउने कुरामा अनि हाम्रो जसको 30-40 हजार 40-50 हजार रुपियाँ हालेर मोबाइल किन्ने सामर्थ्य छैन, त्यो मान्छेले सस्तोमा यो साधन भेटाउँदाखेरिमा, यो मोबाइल भेटाउँदाखेरिमा उसले आफ्नो दैनिक जीवनमा परिवर्तन ल्याउनको निम्ति यसलाई प्रयोग गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यसकारण व्यवसायको क्षेत्रमा पनि नयाँ नयाँ अलिक क्रिएटिभ तरिकाहरू के हुन्छन्, अलि नयाँ नयाँ क्रिएटिभ उद्योगहरू के हुन्छन् त्यो पनि सोच्नुहोस्। हामी सञ्चार मन्त्रालयमा छलफल गरिरहेका छौँ। ई वेस्ट कम्पनी नेपालमा राम्रोसँग स्थापना गर्न सक्दा हामीले हाम्रा जति पनि हाम्रा बिग्रेका भत्केका सबै इलेक्ट्रोनिक सामानहरू छन् त्यसबाट नयाँ गर्ने, नयाँ बनाउने। एउटा मोबाइल बिग्रियो भने सम्पूर्ण पाटपूर्जा खराब भएका हुँदैनन्, त्यसमा कतिपय पाटपूर्जाहरू काम लाग्छन्। ती काम लाग्ने चिजहरूलाई जोडेर कसरी हामीले हाम्रो युएस कम्पनीहरू सञ्चालन गर्ने, कसरी हामीले अगाडि बढाउने भन्ने विषयमा पनि यो सोच्ने राज्यले पोलिसीबाट सोच्ने हो, यसको प्र्याक्टिकल सोच्ने भने तपाईँहरूले हो, तपाईँहरूले सोच्नुपर्छ र त्यो प्र्याक्टिकल सोचाइ राख्नुहोस्। यसका निम्ति सहयोग गर्न तपाईँहरूलाई अगाडि बढाउनको निम्ति राज्य तयार छ। हामीले अहिले स्टार्टअप बिजनेसलाई प्रोत्साहन गर्ने पनि भनेका छौँ, हाम्रो नीति कार्यक्रममा पनि त्यो आइरहेका छ। अहिले राज्यले आफ्नो पुँजीगत खर्चको 1% बजेट यही सूचना र प्रविधि रिसर्चमा छुट्याउने भनेर घोषणा नै गरेको छ हाम्रो नीति कार्यक्रममा, बजेट प्रस्तावमा। त्यस कारणले गर्दाखेरिमा यो क्षेत्रको व्यवसाय भनेको दिन प्रतिदिन बढ्दै जाने व्यवसाय हो। अरू व्यवसायहरू फ्लप होला, अरू व्यवसायमा समस्या पर्ला, तर यो व्यवसाय कुनै पनि बेलामा कोभिड महामारीको बेलामा पनि यो फ्लप पर्दैन, अरू महामारीको बेलामा पनि यो फ्लप हुँदैन। त्यसकारण यसको उज्जवल भविष्य छ। म तपाईँहरूलाई अघि यहाँ साथीहरूले भन्नुभयो, म आग्रह पनि मैले सूचना प्रविधिमा मन्त्रालयको जिम्मेवारी लिएको 4-5 महिनाको अवधि भयो, तर यो अवधिमा मैले जे बुझेँ, मेरो बुझाइ के छ भन्नुहुन्छ भने यो क्षेत्रमा राज्यले लगानी गर्न सक्ने हो, निर्धक्क भएर लगानी गर्ने हो भने यहाँ गरेको लगानी खेर जाँदैन, यसले राजस्व बढाउँछ भन्ने मेरो बुझाइ भएको छ। र हामीले सुनेका छौँ, इस्टोनिया भन्ने देशको नाम सुनेका छौँ। त्यो देश हाम्रो देशभन्दा भूगोलमा आधी छ, त्यहाँको जनसङ्ख्या जम्मा 13 लाख छ। त्यहाँको राजदूतसँग मेरो भेट भएको थियो, तर उहाँहरूकोमा के छ अरे भने आइटीसँग सम्बन्धित 11वटा युनिकर्न कम्पनीहरू छन् रे। त्यसो भयो भने के भयो भन्नुहुन्छ भने 13 लाख मान्छे 11वटा कम्पनी हुँदाखेरिमा उहाँहरूले IT सेक्टरलाई यसरी समाउनु भएछ, देशको समृद्धि, देशको राजस्व, देशको आय सबै त्यही IT सेक्टरबाट उहाँहरूको प्राप्त हुँदो रहेछ। त्यसकारण हामीले पनि हाम्रो जस्तो देश जहाँ पर्यटनको पर्याप्त सम्भावना छ, जहाँबाट शिक्षाको एउटा हब बनाउन हामी सक्छौँ, जहाँ हामीले एउटा विभिन्न ढङ्गले हामी अरू अरू सेक्टरमा विकास निर्माणमा, उद्योग, कल कारखाना आदि इत्यादिमा हामी अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसकौँला, तर हामी पर्यटनमा प्रतिस्पर्धा गर्न सक्छौँ, हामी शिक्षाको हब बनाएर प्रतिस्पर्धा गर्न सक्छौँ। तर यसलाई कसले प्रमोट गर्छ भन्दा सूचना प्रविधिले प्रमोट गर्न सक्नुपर्छ। त्यो गर्न सकियो भने हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्दछ। तपाईँ हामीले देखेका छौँ आजभोलि अहिलेका युवा पुस्ता कुनै एउटा ठाउँ सामान्य हामीलाई तपाईँ हामी गएर सामान्य ठाउँ लाग्छ, ठुलो कुरै लाग्दैन, तर त्यहाँ गएर एउटा युवा युवतीले टिकटक बनाएर भिडियो खिचेर हाले भने त्यहाँ मान्छेको भिड लाग्छ भोलिपल्टबाट। यसरी पर्यटन पनि प्रवर्धन भइरहेको छ। त्यस कारणले गर्दाखेरि विभिन्न हाम्रा व्यापार व्यवसायदेखि लिएर हाम्रो आर्थिक आय समृद्धि यो सबैलाई गर्नको निम्ति पनि सूचना र प्रविधिको प्रयोग अनिवार्य आवश्यकता बनेको छ। त्यसकारण कुनै समय हामी सूचना प्रविधिलाई, मोबाइललाई, यी सबै कुरालाई हामीले मनोरञ्जनका साधन पनि ठान्यौँ होला, तर आज आएर त्यस्तो होइन, यो अत्यावश्यक चिज हो, यो चिजको विकास गर्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। र अहिले पछिल्लो समयमा तपाईँहरूले केही समस्याका कुराहरू पनि उठाउनु भएको छ र सरकारले पनि केही कुराहरू सम्बोधन गर्ने कोसिस गरेको छ। हामी मोबाइल व्यवसायीहरू वास्तवमै धेरै नै समस्याबाट गुज्रियौँ। हामीले मोबाइल किनेर ल्याएर, लिगल बाटोबाट मोबाइल ल्याएर बेच्न सक्ने अवस्था रहेन, हाम्रो यो धाराशायी बन्न गयो भन्ने तपाईँहरू सबै व्यवसायीहरूको साथीहरूको कुरा आयो, सरकारको समक्ष प्रस्तुत भयो, तपाईँहरूले गम्भीरतापूर्वक राख्नुभयो र अहिले सरकारले तपाईँलाई थाहा छ क्याबिनेट डिसिजनबाटै मोबाइलमा वैदेशिक रोजगारीमा गएका मजदुरहरूलाई एउटा एउटा थप मोबाइल ल्याउन दिने गरेर अहिले मोबाइलमा एमडिएस प्रणाली लागू भइसकेको छ। यसले गर्दाखेरिमा तपाईँहरू जो राज्यलाई कर तिर्नुहुन्छ, राज्यलाई कर तिरेर मोबाइलको व्यवसाय गर्नुहुन्छ, तपाईँ साथीहरूलाई यसले ठुलो राहत भएको छ भन्ने मलाई महसुस भएको छ। त्यसो हुँदाखेरिमा हामीले जे प्रणालीहरू लागू गऱ्यौँ, हामीले विदेशमा गएका, रोजगारमा गएका मान्छे जसले आफ्नो श्रीमतीलाई, आफ्नी आमालाई एउटा मोबाइल ल्याउन खोज्छन्, त्यसलाई पनि तिनको अधिकारको पनि संरक्षण गर्ने, तर पनि फेरि हाम्रा यहाँका उद्योगी व्यवसायीहरू जसले राज्यलाई ठुलो हिस्सामा कर तिर्नुहुन्छ, दोस्रो करदाता भनेर पनि यहाँ भन्नुभयो, ठुलो हिस्सामा कर तिर्नुहुन्छ, उहाँहरूको व्यवसायलाई पनि फेरि फलाउने फुलाउने गरेर यो प्रणाली अवलम्बन गरिएको हो, यसका लागि निर्णय गरिएको हो। त्यसकारण म तपाईँ सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू आफ्नो पेसागत हकहितको निम्ति पनि यो सङ्गठन बनाउनु भएको हो, त्यो आवश्यक पनि छ। अनि बेला बेलामा विभिन्न आन्दोलन हडतालका कारणले दुःख पनि पाउनु परेको छ, त्यो हामीले चाहेर, राज्यले चाहेर, सरकारले चाहेर, व्यवसायीले चाहेर भएको कुरा होइनन्। ती कुराहरू कहाँनिर समस्या रहे तिनमा समीक्षा गरेर यस्ता कुराहरू पनि हुन नदिने गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र यी सबै कुरामा राज्य सहजीकरण गर्न तयार छ। म फेरि पनि तपाईँहरूले यो जति पनि कामहरू गर्दै आउनुभएको छ, तपाईँहरूका व्यवसायसँग, तपाईँहरूको सङ्गठनसँग जोडिएका जति पनि समस्याहरू छन् ती समस्याहरूलाई पनि सूत्रबद्ध गर्नुहोला र तपाईँहरूले गर्न सक्ने कामहरूलाई पनि सूत्रबद्ध गर्नुहोस्। त्यसलाई कसरी गर्ने, कसरी अगाडि बढाउने भन्ने कुरामा पनि एउटा निष्कर्ष निकाल्नुहोस् र त्यो निष्कर्षमा सहकार्य गरौँला भन्ने कुराहरू राख्दै फेरि पनि म तपाईँहरूको यो नेपाल मोबाइल व्यवसाय महासङ्घको दोस्रो साधारण सभा भव्यतापूर्वक सफल गर्न सक्नुहोस् र यसबाट निर्माण हुने नेतृत्वले यस क्षेत्रको समग्र विकासको निम्ति आवश्यक ध्यान पुर्याउन सकोस्। नीति निर्माणदेखि लिएर यो व्यवसायलाई फस्टाउने कामहरूमा एउटा सहयोग र सरकार सहकार्य गर्न सकियोस् भन्ने कुराहरू राख्दै अहिलेलाई मेरा भनाइ यही टुङ्ग्याउँछु। म अन्तिमसम्म बस्न सकिनँ, अब उता संसदहरू पनि छ र फेरि अर्को मिटिङ पनि छ, मलाई जानुपर्ने भएको हुनाले यहाँहरूका बिचबाट म बिदा पनि माग्छु। धन्यवाद, नमस्कार।